आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा, कालिम्पोङ, भारतबाट। जानकारीमूलक कार्यक्रमको सिलसिलामा म हजुरहरूलाई धेरैवटा जानकारीमूलक कार्यक्रम तपाईहरूको अगाडि पस्किसकेको छु। फेरि पनि म एकपल्ट नयाँ प्रकारको जानकारी, तपाईहरूभित्र भएको प्रश्न, तपाईहरूले सोधेका प्रश्नका उत्तरहरू म दिनको निम्ति तपाईहरूको अगाडि आइसकेको छु। दर्शकवृन्द, यसपालि हामीले सधैँभरि राशिफलसँग सम्बन्धित अथवा अन्य विषयहरूलाई लिएर म तपाईहरूको अगाडि आइरहेको थिएँ भने आज एउटा प्रश्न तपाईहरूकोबाट एगेन एन्ड एगेन खुरुखुरु सोधिरहेको कारणले गर्दा त्यो प्रश्नको उत्तर दिन म तयार छु। दर्शकवृन्द, विशेष गरी त एउटा प्रश्न एकदमै मजाको प्रश्न छ, जसमा कि यो प्रश्न तपाईलाई मात्र नभएर, जसले मलाई सोध्नुभयो तपाईको मात्र नभएर समग्र जनसाधारणको यो जिज्ञासा भएको कारणले गर्दा यो दुविधालाई हटाउनको निम्ति म यो भिडियो तपाईहरूलाई दिँदैछु। दर्शकवृन्द, प्रश्न के छ भने मेरो घरमा पिपल उम्रेको छ, मेरो घरमा पिपल उम्रेको छ र त्यो पिपल ठुलो हुँदै जाँदैछ, के यो पिपल म काट्न सक्छु या के गर्नु भन्ने प्रश्न छ। यो साँच्चै नै सबैको लागि नै भइरहेको प्रश्न हो। दोस्रो प्रश्न पनि छ, मैले आफैले एउटा पिपल रोपेको थिएँ, त्यो पिपल ठुलो भयो, यसले घरलाई अनि छरछिमेकीलाई पनि डिस्टर्ब गर्दैछ, कुनै पनि समयमा यो रुख लड्न सक्छ, यो स्थितिमा मैले त्यो पिपल काट्न सक्छु, यो प्रश्न थियो। र अर्को त्यहीसँग सम्बन्धित प्रश्न के छ भने विवाह भइसकेको बर पिपललाई काट्नुपर्ने स्थिति आएको छ यो रुख ठुलो भएको कारणले गर्दा, र अहिले बजार बढ्दैछ, त्यस कारणले गर्दा त्यो पिपल काट्न सकिन्छ, यदि हामीले काट्न सकेनौँ भने त्यसले क्षति गर्ने सम्भावना छ, के गर्नु भन्ने प्रश्न तपाईहरूले सोध्नु भएको छ। र यो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण प्रश्न हो र सबैले यसको उत्तर जान्नुपर्छ, किनभने हामीलाई आफैलाई थाहा छैन भने हामी अरूलाई गाइड गर्न सक्दैनौँ। र एकजनाले त अझै यस्तो प्रश्न पनि सोध्नु भएको छ, पिपलको मुनि, पिपलको छेउमा, पिपलको रुखमा भूत प्रेतको बास हुन्छ भन्छन् नि, के यो सत्य हो भनेर प्रश्न सोध्नु भएको छ। र यो समग्र कुराको उत्तर म तपाईहरूलाई दिन गइरहेको छु। दर्शकवृन्द, तपाईँ नयाँ हुनुहुन्छ भने तपाईले अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी यसरी मेहनत गरेर तपाईहरूलाई यसरी भिडियो दिँदैछौँ भने तपाईले सब्सक्राइब गरेर हामीलाई इन्करेज गर्न सक्नुहुन्छ। तपाईलाई जहाँ पनि प्रश्न भयो भने तपाईले कमेन्ट लेख्न सक्नुहुन्छ, अथवा यो भिडियो कस्तो लाग्यो तपाईले कमेन्टमा पनि हामीलाई भन्न सक्नुहुन्छ। र मन पर्यो भने तपाईले लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। र यो सबै कुराको लागि तपाई तयारी रहने र म तपाईलाई प्रश्नपट्टि लाग्दैछु। र फर्स्ट म के भन्छु भने पिपलमा भूत प्रेतको बास हुन्छ भन्छन् नि, यो ठिकै हो भन्ने जो प्रश्न छ यो गलत क्वेसन हो, यो गलत हो। कसैले पनि हामी भन्न सक्छौँ भूतको बास हुँदैन पिपलमा। पिपलमा भनिएको छ, शास्त्रले के भनेको छ भने मूलतो ब्रह्मरूपाय, मध्यत विष्णु रूपिणे, अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः। अथवा पिपलको मूलमा ब्रह्मको वास हुन्छ, मध्यमा विष्णुको वास हुन्छ अनि अग्रभागमा शिवजीको वास हुन्छ। यो 33 कोटी देवी देवताको वास हुने ठाउँ पिपलमा कसरी भूत प्रेतको वास हुन्छ? अब यो भूत प्रेतको कन्सेप्ट चाहिँ कसरी आयो त भन्दाखेरि चाहिँ एक्चुली हाम्रो शास्त्रमा मात्रै नभनेर यो शास्त्रमा त कहिलेदेखि हाम्रो ऋषिमुनिहरूले प्रुभ गरिसकेका छन्, सबैभन्दा बेसी अक्सिजन दिने रुख वृक्षमा पिपल आउँछ। र पिपल मात्र यत्रो एउटा यस्तो खालके प्लान्ट हो जसले एकदमै ज्यादाभन्दा ज्यादा अक्सिजन र अक्सिजनको कतिको जरुरत पर्छ हाम्रो भन्ने कुरा त तपाईहरूले कोभिडको टाइममा चाल पाउनुभयो। अक्सिजनको अभावले मान्छेलाई कति, अक्सिजनको अभावले नै मान्छेको मृत्यु भयो, यो तपाईहरूलाई थाहा छ। भनेपछि अक्सिजनको कति जरुरत रहेछ अनि यसलाई हामीले पूजाको सिस्टममा ल्याउनुको पछाडि हाम्रा ऋषिमुनिहरूले कति मेहनत गरेर यो सिस्टम बनाए होला। भन्नुको मतलब यसमा एकदमै ज्यादा अक्सिजन हामीले पाउँछौँ पिपलको रुखद्वारा। अनि पिपलको रुखलाई किन चाहिँ त्यहाँ भूत प्रेतको बास हुन्छ भन्यो भन्दाखेरि चाहिँ पिपलको वृक्षमा दिउँसोको टाइममा नियरली 12 बजीको आसपास त्यो 2 घन्टाको समयमा यसमा एउटा क्याल्भिन साइकल भन्ने एउटा साइकल हुन्छ, साइन्टिफिक हो यो। त्यसमा तपाईँको त्यो साइकल मुताबिक चाहिँ त्यति बेला चाहिँ कार्बन डाइअक्साइड फ्याँक्छ अनि अक्सिजनलाई चाहिँ यो वृक्षले रिजर्भ गरेर राखेर त्यो दिउँसोको टाइममा अनि रात्रिको टाइममा पनि यसले यो क्याल्भिन साइकलको माध्यमद्वारा कार्बन डाइअक्साइड ज्यादा फ्याँक्छ। र कार्बन डाइअक्साइड बेसी फ्याँक्यो भने त अटोमेटिकली हामीलाई त्यो रुखको फेदमा बस्यो भने हामीलाई असर पर्छ, सास फेर्नु साह्रो पर्छ, केही न केही असर पर्छ। त्यसलाई चाहिँ कतै कतै भूत प्रेतको संज्ञा दिएको हुन सक्छ, नत्र भने पिपलको फेदमा भूत प्रेतको बास हुने त कुरै आएन। र उक्त समयमा त्यही कारण पिपलको पूजा गर्दा, पिपलमा पानी चढाउँदा सबै कि त बिहान गर्नुपर्छ कि त बेलुका, बिहान बेलुका मात्रै गर्नुपर्छ। डे टाइममा दिउँसो अनि रात्रि टाइममा गर्नु हुँदैन। अनि राति पिपलको मुनि सुत्नु पनि हुँदैन, किनभने यही क्याल्भिन साइकलको माध्यमद्वारा त्यो जुन चाहिँ कार्बन डाइअक्साइड फ्याँक्दाखेरि कोही बेला हामीलाई असर पार्न सक्छ र पिपलको फेदमा नसुत्नु भन्नुको कारण यो हो। यस कारणले गर्दा तपाईँको एउटा प्रश्नको उत्तर भयो, किनभने यो हाम्रो पिपलको वृक्षमा भूत प्रेतको बास हुँदैन र तपाईँले एकदमै भगवानको रूप हो, यसमा 33 कोटी देवी देवताको बास हुन्छ भनिएको छ र तपाईँले यसलाई त्यही कारणले हामीले पिपललाई पूजा गर्छौँ। अझै स्वस्थानीको कथामा त तपाईँले याद गर्नुभएको छ, विष्णुलाई वृन्दाले श्राप गरेको कारणले गर्दा त्यो श्रापको आधारले विष्णु भगवानले आफ्नो रूप लिनुभएको भनेको छ। भन्नु मतलब यो पिपलको वृक्ष विष्णु भगवानको स्वरूप हो भनेर हामी पूजा गर्छौँ। यस कारणले गर्दा त्यहाँ भूत प्रेतको वास हुने कुनै कुरै छैन, यो माइन्डबाट निकाल्दा हुन्छ। अब प्रश्न आयो, हामीले घरमा कसैको पनि सानोतिनो घरमा चराचुरुङ्गीले त्यो पिपलको रुखको पिपलको त्यो दाना ल्याएर छोडिएको हुन्छ, त्यहाँ पिपल उम्रिन्छ र त्यो उम्रेर घरलाई एकदमै डिस्टर्ब गरेको छ, यसलाई काट्नुहुन्छ भन्ने प्रश्नमा फर्स्ट प्रश्नको उत्तरमा म के भन्छु भने त्यो आफै उम्रियो र त्यसले घरलाई बिगार्दैछ, जरा पसेर असर पार्दैछ भने त्यो पिपल तपाईँले काट्न सक्नुहुन्छ, तर सन्डे पारेर काट्नुहोस्, आइतबार पारेर काट्नुहोस्। अनि तपाईँले पहिला त्यो पिपललाई धुपले घुमाएर म यो पिपल काट्दैछु, मलाई क्षमा गरिदिनुहोस् भनेर विष्णु भगवान्लाई एकपल्ट ढोगेर अथवा कुनै ब्राह्मणलाई को सहायता लिएर अलिकति पूजा गरेर गर्दा पनि हुन्छ। र तपाईँले ब्राह्मणलाई पाउनु भएन भने, ब्राह्मणसँग सहयोग पाउनु भएन भने आफैले पनि तपाईँले धुप घुमाएर त्यो आफै उम्रेको वृक्षलाई तपाईँले काट्न सक्नुहुन्छ। यसमा कुनै पाप लाग्दैन, तपाईँ निष्फिक्रीसँग तपाईँले काट्न सक्नुहुन्छ। अब दोस्रो स्टेजमा के हुन्छ भने तपाईँले आफैले पिपल रोप्नुभयो अनि त्यो पिपललाई पूजा पनि गर्नुभयो अनि त्यो पिपल ठुलो भयो, अब तपाईँले काट्न चाहनुहुन्छ किनभने त्यसले डिस्टर्ब गर्यो। पहिला त सानो सानो बिरुवा थियो, पछाडि गएर वृक्ष बन्यो, वृक्ष बनेपछि तपाईँलाई असुविस्ता बनायो। अब त्यति बेला तपाईँले काट्न चाहनुहुन्छ भने चाहिँ तपाईँले बकाइदा पण्डितलाई बोलाएर पण्डितलाई पूजा गर्न लगाउनुहोस्। भयो भने त्यो वृक्षको मुनि बसेर तपाईँले विष्णु सहस्र नाम भयो अथवा विष्णुको कुनै पनि स्तोत्रहरू पढ्नुपर्ने अथवा पुरुष सूक्त पाठ गराएर पण्डितलाई एक दुईपल्ट भए पनि त्यो गराएर तपाईँले क्षमा मागेर त्यो वृक्षलाई काट्न सक्नुहुन्छ। तपाईँलाई पाप लाग्दैन, किनभने तपाईँले क्षमा माग्नु भएको छ। भगवान्ले यो सब कुरा बुझ्नुहुन्छ। अब दर्शकवृन्द, तेस्रो स्टेजमा आएँ म। तेस्रो स्टेजमा क्वेसन के छ भने कसैले पिपल रोपेको थियो अनि बर पिपलको विवाह पनि भएको थियो। अब पहिला माने बर पिपलको विवाह अहिले पनि गर्ने चलन छ। वरलाई शिवजी मानेर हामीले पार्वतीसँग विवाह गर्छौँ भने पिपललाई विष्णु सम्झेर लक्ष्मीसँग विवाह गर्ने यो चलन छ अहिले पनि। र तपाईँहरू कसैले पनि विवाह भएको वृक्षले अब त्यो एरियामा घर बन्यो र त्यो रुखले असर पार्नेछ, यसलाई काट्नु पर्यो भने पनि तपाईँले त्यही गर्नु पर्यो। ब्राह्मणलाई एकदमै मुहुर्त हेराएर, ब्राह्मणसँग सल्लाह गरेर, तपाईँको पुरोहित पण्डितसँग सल्लाह गरेर, सङ्कल्प गरेर, पूजा गरेर, माफ मागेर तपाईँले त्यस्तै प्रकारको वृक्ष अरू कुनै धारामा अथवा कुनै धारा छेउछाउमा अथवा जङ्गलमा कहीँ पनि तपाईँले एउटा वृक्ष, पिपलकै वृक्ष अथवा बर पिपलको वृक्ष लगेर रोप्नुहोस्। त्यस पछाडि तपाईँले दस्तुरसँग एकदमै सिस्टममा तपाईँले पण्डितको सहयोग लिएर विष्णु सहस्रनाम पाठ गरेर, विष्णुको पूजा गरेर अनि तपाईँले तपाईँको पुरुष सूक्त पाठ गराएर जे सक्नुहुन्छ त्यो अनुसारले गरेर, कतिजनाले त वेद पढाएर पनि त्यस पछाडि यो वृक्षलाई काट्ने चलन छ। र तपाईँलाई यदि साह्रै असुविस्ता बनाएको छ, काट्नै पर्ने स्थिति छ भने ब्राह्मणसँग सल्लाह गरेर तपाईँले त्यसमा पूजा गरेर तपाईँले काट्न सक्नुहुनेछ। र तपाईँ आफैले काट्नु भएन र अरू कसैलाई कटाउनु पर्यो। प्राय प्राय आइतबार पारेर, सन्डे पारेर काट्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै दोष लाग्दैन। अनि तपाईँलाई एउटा चिज चाहिँ भनिराखौँ, यो तपाईँको सेकेन्ड आफूले रोपेको वृक्षलाई म काट्नेवाला छु भन्नुभयो भने पनि विवाह भइसकेको बर पिपललाई पनि काट्नु छ भने चाहिँ तपाईँले अर्को वृक्ष रोपेको हुनुपर्छ, त्यसको बदलीमा अरू कुनै पनि ठाउँमा तपाईँले रोपेको हुनुपर्छ। अनि त्यसको साथसाथमा एउटा कुरा भयङ्कर ध्यान दिनुपर्ने विषय छ, रुख ठुलो भइसकेको छ, यो फर्स्टको जुन चाहिँ छ तपाईँको आफै उम्रेको थियो, त्यसलाई तपाईँले असुविस्ता भयो भनेर काट्नुभयो, त्यसमा त त्यति लागु हुँदैन। तर तपाईँको सेकेन्डमा तपाईँले आफैले रोपेको पिपल अनि त्यसलाई पूजा पनि गर्नुभएको अनि विवाह भइसकेको बर पिपल, त्यसलाई पूजा गरिसकेको बर पिपल, यदि त्यो पिपल काट्नु भएको छ भने त्यो दाउरा जुन चाहिँ काटेको दाउरा हुन्छ, त्यो दाउरा तपाईँले लथालिङ्गै प्रकारले जथाभावी फ्याँक्नु हुँदैन, मैलामा फ्याँक्नु हुँदैन, जथाभावी एकदमै गर्नु हुँदैन। त्यो वृक्षको जो दाउरा छ त्यो दाउरा यज्ञमा होम गर्ने ठाउँमा तपाईँले दिनुपर्छ। ठुल्ठुलो यज्ञ होम हुन्छ, त्यो पिपलको दाउरामा हवन गर्दा माने तपाईँको एकदमै राम्रो हुन्छ। पद्मपुराणमा यो एकदम खुलस्त रूपमा लेखिएको छ कि पिपलको दाउरामा समिधामा हामीले हवन गर्दा एकदम राम्रो हुन्छ भनेर भनिएको छ र तपाईँले त्यसमा हवनको ठाउँमा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अब यत्रो रुख छ, यत्रो रुखको दाउरा हवन गर्ने ठाउँ पनि पाइनँ, म के गर्नु त भन्नुहुन्छ भने त्यो रुखलाई तपाईँले राम्रो ठाउँमा अलिकति अजकमा असर नपर्ने ठाउँमा तपाईँले यसलाई जलाउन पनि सक्नुहुन्छ। तर पूजा गरिसकेको वृक्षको त्यो काठलाई तपाईँले जथाभावी फ्याँक्नु हुँदैन। दर्शकवृन्द, यो पिपलसँग सम्बन्धित हुनु त यो साधारणत सानो कुरा लाग्छ, तर साह्रै महत्त्वपूर्ण कुरा हो र यो तपाईँ आफूले हेर्नुभयो, तपाईँ आफैले हेरेर यो भिडियो तपाईँले अरूहरूलाई पनि सेयर गर्नुहोस्। तपाईँले जान्नुभएको छ भने अरूलाई तपाईँले बताउन सक्नुहुन्छ, थाहा हुन्छ, किनभने यो कन्फ्युजनको विषय हो। तपाईँलाई कन्फ्युजन हुन्छ, डर लाग्छ, पिपल कसरी काट्नु भन्ने हुन्छ। तपाईँलाई मैले यही नहोस् भनेर मैले खुलस्त रूपमा तपाईँले काट्न सक्नुहुनेछ, तर त्यसको सिस्टम नियममा गएर तपाईँले काट्नुभयो भने साधारणत घरमा त्यतिकै उम्रेकोलाई के त्यो त साधारण त प्रकारले भइहाल्यो, तर रोपेको अनि पूजा गरेको बर पिपललाई त्यसरी काट्नु हुँदैन। अलिकति दस्तुरमा विष्णुको पूजा गरेर तपाईँहरूले काट्नुभयो भने यसमा कुनै दोष लाग्दैन, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो चिज मैले म आफैले भनेको होइन, शास्त्र सम्मत भएको कारणले गर्दा तपाईँहरूले यसलाई आफ्नो प्रकारले अगाडि बढ्नुहोस्। अनि तपाईँहरूलाई मेरो यो पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफ्नो पण्डितलाई राम्रोसँग सल्लाह गरेर मुहुर्त हेराएर तपाईँहरूले यो काम गर्नुभयो भने तपाईँहरूलाई दोष लाग्दैन। यस्ता जानकारीमूलक भिडियोहरू हेर्नको निम्ति हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो यो तपाईँले कमेन्ट गर्नुहोस् अनि लाइक एन्ड सब्सक्राइबको लागि आशा राख्दै म अर्को भिडियोसम्मको लागि तपाईँले मलाई बिदा दिनुहोस्। नमस्कार।